Supported by Smooth Mango Fruit Drink, refresh with mango. Refreshment for everyone.
साल 2020 सारा विश्वका लागि डरलाग्दो साल नै रह्यो। साल 2020 डरै डरले बित्यो भन्दा कुनै फरक नपर्ला। चाइनाको वुहान सहरबाट पहिलो पटक पहिचान भएको कोभिड-19 कोरोना भाइरसले साल 2020मा सबैलाई त्रसित नै बनायो। कोरोना कहरले गर्दा साल 2020 भरि नै विश्वभरि जनजीवन प्रभावित नै भयो। कोरोना भाइरसको महामारी रोक्न विश्वभरि नै लकडाउन भयो। लकडाउनले गर्दा सबैजना घरमा नै बस्न बाध्य भए। कोरोना भाइरसले विश्वभरि नै धेरै नै संख्यामा मानिसहरूको मृत्यु पनि भयो। अब भने साल 2020लाई हामी बिदा गर्दैछौँ र नयाँ सालमा यस्तो प्रकोप नहोस् भन्ने प्रार्थना पनि गर्दैछौँ। नेपाली चलचित्र क्षेत्रको कुरा गर्ने हो भने साल 2020मा कोरोना कहरले गर्दा चलचित्र क्षेत्र पुरै ठप्प रह्यो। चलचित्र क्षेत्र अब भने केही सुचारू भएको छ। सिनेमा हलहरू खोलिसके भने चलचित्रको सुटिङ पनि सुरु भइसकेको छ। साल 2020 चलचित्र क्षेत्रको लागि राम्रो रहेन भने साल 2020मै केही चलचित्रकर्मीहरूले लगनगाँठो पनि कसे। नेपाली चलचित्र क्षेत्रका तीनजना अभिनेत्रीहरूले साल 2020मा लगनगाँठो कसे। अभिनेत्री प्रियंका कार्कीले अभिनेता आयुष्मान देशराज जोशीसँग, अभिनेत्री आँचल शर्माले डाक्टर उदीप श्रेष्ठसँग अनि अभिनेत्री श्वेता खड्काले धनगढीका व्यवसायी विजेन्द्र सिंह राउतसँग लगनगाँठो कसे। कोरोना कहर भन्दा पहिले नै प्रियंका र आँचलको विवाह सम्पन्न भएको थियो भने श्वेताको विवाह कोरोना कहरकै बीचमा हुन गयो। प्रियंका कार्कीले आयुष्मान देशराज जोशीसँग फेब्रुअरी 27मा लगनगाँठो कसेकी हुन्। प्रियंकाको 7 दिन लामो विवाह भएको थियो। प्रियंकाको विवाह अलि मल्टिकल्चरल हुन पुग्यो। सुरुमा त प्रियंकाले कोर्ट म्यारेज गरिन्, त्यसपछि इन्डियन नेपाली मिक्स कल्चरमा विवाह गरिन्। आजकल मेहेन्दी संगीतको फंक्सन सामान्य भइसकेको छ, तर प्रियंकाको मेहेन्दी संगीत फंक्सनमा भने कन्ट्रोभर्सी नै आयो। दुलहा आयुष्मानले किन मेहेन्दी लगायो भन्ने कुरामा कन्ट्रोभर्सी आएको थियो र ओभरअल प्रियंकाले धेरै नै कन्ट्रोभर्सी खेप्न पुगिन्। प्रियंका र आयुष्मानको ड्रेसदेखि लिएर वेडिङ स्टाइल इन्डियन भयो भनेर कन्ट्रोभर्सी पनि आयो। प्रियंका र आयुष्मानको पुर्खा इन्डियन हो भनेर पछि प्रियंकाले क्ल्यारिफाई पनि गरिन्। प्रियंका र आयुष्मानको पार्क भिलेज रिसोर्टमा धुमधामका साथ रिसेप्सन पार्टी भएको थियो। प्रियंका र आयुष्मानको विवाह धुमधामका साथ 7 दिन लामो सिरिज अफ वेडिङ भएको थियो। प्रियंकाको विवाहमा चलचित्र कर्मीहरूको पनि बाक्लो उपस्थिति रहेको थियो। प्रियंकाको विवाहको केही दिनको अन्तरालमा नै अभिनेत्री आँचल शर्माको विवाह भएको हो। आँचलले डाक्टर उदीप श्रेष्ठसँग मार्च 12मा लगनगाँठो कसेकी हुन्। विवाहको प्रतिस्पर्धामा आँचलले राम्रो प्रतिस्पर्धा नै दिइन्। आँचलको पनि मेहेन्दी र संगीत भव्य रूपमा सम्पन्न भयो भने आँचलको रिसेप्सनले सबैलाई चकित नै बनायो। आँचल अलि फरक तरिकाले प्रस्तुत भइन्। आँचलको होटल हायतमा रिसेप्सन पार्टी सम्पन्न भएको थियो। आँचलले हेलिकप्टर चार्टर गरेर होटल हायतको प्राङ्गणमा ग्रान्ड एन्ट्री गरेकी थिइन्। त्यति मात्र नभएर आँचलले रिसेप्सनको लागि आफ्नो लुकमा कुनै पनि कम्प्रोमाइज नै गरिनन्। आँचलले इन्डियन डिजाइनर वेयर सब्यसाचीको 16 लाखको लेहेङ्गा रिसेप्सनमा लगाएकी थिइन्। सब्यसाचीको 16 लाखको लेहेङ्गा र एकदम महँगो ज्वेलरिजमा आँचलले सबैलाई सरप्राइज नै दिइन्। आँचलको विवाहको सबैभन्दा बढी चर्चा लेहेङ्गा र गहनामा नै हुन गयो। आँचल र प्रियंकाको विवाह सकिने बित्तिकै कोरोनाको कहर छायो। कोरोना कहरले गर्दा करिब 9 महिना नै जनजीवन असामान्य नै रह्यो। करिब 9 महिनापछि केही हदसम्म जनजीवन सामान्यतिर उन्मुख हुन पुगेपछि अभिनेत्री श्वेता खड्काले लगनगाँठो कसेकी हुन्। श्वेताको पनि मेहेन्दी र संगीत फंक्सनको आयोजना गरिएको थियो। श्वेता डिसेम्बर 7मा धनगढीका बिजनेसम्यान विजेन्द्र सिंह राउतसँग वैवाहिक बन्धनमा बाँधिएकी हुन्। श्वेताको धुमधामसँग शुभ विवाह सम्पन्न भएको छ। डिसेम्बर 7मा गोकर्ण फरेस्ट रिसोर्टमा श्वेताको शुभ विवाह सम्पन्न भएको थियो। श्वेताको रिसेप्सन पार्टी ग्रान्ड नर्लिङ रिसोर्टमा भएको थियो। श्वेताको रिसेप्सनमा चलचित्र कर्मीहरूको उपस्थिति न्यून थियो। श्वेताको रिसेप्सन पनि धुमधामका साथ नै भएको थियो। काठमाडौँमा विवाहको कार्यक्रम सकेपछि श्वेता आफ्नो श्रीमानको घर धनगढी गइन्। धनगढीमा पनि श्वेता र विजेन्द्रको विवाह भोज आयोजना भएको थियो। धनगढीमा पनि श्वेता र विजेन्द्रको धुमधामका साथ विवाह सम्पन्न भयो। काठमाडौँ र धनगढी गएर श्वेता खड्काको दुईवटा ठाउँमा शुभ विवाह सम्पन्न भएको छ। यसरी नै साल 2020मा यी तीनजना अभिनेत्रीहरूको शुभ विवाह सम्पन्न भयो। प्रियंका कार्की, आँचल शर्मा, श्वेता खड्का, यी तीनजना अभिनेत्रीहरूमा कसको विवाह शैली चाहिँ तपाईलाई मन पर्यो त कमेन्टमा लेख्नुहोला।
मामु बुवाले चाहिँ थाकेको होला, तिमी सुत 8-9 बजीसम्म भन्नु भइसकेको थियो। तर उहाँहरूले भने तापनि मेरो 4 बजे नै आँखा खुलेको थियो होइन। अनि म चाहिँ उहाँलाई उठ्नुपर्ने बेला भयो भन्छु, उहाँ चाहिँ म त उठ्दिनँ, अनि तिमीलाई नि 8 बजी भनेको छ सुत भनिन्छ, मन माने पो होइन। फेरि यता एज भने मैले भने नि कल्चर डिफ्रेन्सले गर्दा यता घरमा चाहिँ खासमा सिन्दुर पुस्नु हुन्न रहेछ। फेरि हाम्रोतिर चाहिँ फेरि सिन्दुर कसैले देख्नु हुँदैन, पुसिहाल्नु पर्ने बिहान उठ्दा। सो मैले चाहिँ यताकै कल्चर, मेरै कल्चर जुन मैले सिकेको थिएँ त्यही नै फलो गरेर मामु बुवाले ठिक छ, whatever you wish, तिमीलाई जे कम्फर्टेबल हुन्छ you do that, किनकि कल्चर डिफ्रेन्स भएर अलिकति हुन्छ। So you do your culture, तिमी फलो गर, हामीले सिकाउने हामी सिकाइहाल्छौँ भन्छ। त्यही भएर म छिटो उठे पनि फेरि कामै भएन, सो फेरि आएर सुतेँ। उदीपजी त बवाल रोमान्टिक। मैले भने नि यति रोमान्टिक, यति केयरिङ, यति लभिङ हुन्छ नि, त्यो रोमान्स त हो नि होइन, लभ केयर भनेको रोमान्स हो होइन। त्यो इन्डिरेक्ट रोमान्स, त्यो डिरेक्ट रोमान्स चाहिँ एकदम 100% रोमान्टिक हुनुहुन्छ।
Okay, the shoes are inside this car and she is trying to purify this. Do it, let it do it. All that deserve. You stole the keys! It's in here. Yeah, girls!
Good job, Katie. Good job. Good job.
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.